हजुरहरू कहाँबाट आउनुभएको?
हामी काठमाडौँदेखि आएको भाइ राजा, काठमाडौँदेखि आएको। 29 दिन भयो। आज इलाम सिमानामा हामी बोर्डरमा छौँ। अब यहाँ मासतिर जो युवा साथीहरूले यसो चिया नास्ताको कार्यक्रम इलाममा राखेको छ अरे, त्यहाँ हो 29 दिन आएको। अब कति गाह्रो भयो, कति साह्रो भयो भन्ने त के अब के छ र भाइ हजुर? अब
तपाईँहरू यत्रो दिन हिँडेर अब इलाम आइपुग्नु भएछ। आज कति 29औं दिनमा इलाम आइपुग्नु भएछ र तपाईँहरूलाई यत्रो दिन हिँडेर आउँदाखेरि बाटोमा कसैबाट सहयोग मिल्यो कि मिलेन?
बाटोमा के को सहयोग मिल्नु, कोरोना भाइरस सारिदिन्छ कि भनेर मान्छेले के बोल्नु त चाहेन। पानी र चिया नास्ताको त धेरै टाढोको कुरा हो। मानवता गुमेको छ जस्तो लाग्यो, तर यहाँ इलामको साथीभाइले यसो चिया पानीको कार्यक्रम राखेको रहेछ, त्यतिखेर त मानवता गुमेको छैन कि जस्तो लाग्यो। यसै भन्नु पनि सक्दिनँ। हामी त 29 दिनमा हामी युवाहरू त हिँडेर आयौँ, बालबच्चा भएको होइन, बालबच्चा बुढाबुढीहरू चाहिँ अहिले बिच बाटोमा होइन, इन्डियादेखि आएको सिमानामा बसिरहेकोहरूलाई चाहिँ सीमा, यो हामी त काठमाडौँदेखि आयौँ, तर सिमाना इन्डियादेखि काम गरेर रोजगारीको सिलसिलादेखि बोर्डरमा आएको मान्छेहरूलाई चाहिँ क्वारेन्टाइनमा 14 दिन राख्ने, त्यहाँदेखि छोड्ने भन्थ्यो। त्यहाँको साथीभाइले अझै पनि मलाई फोन गरिरहेको छ, 22 दिन भइसक्यो हामी बसेको, अहिलेसम्म पनि छोडेको छैन। बाक्लो शरीरहरू त्यहाँ रोगले भन्दा पनि भोकले मर्ने अवस्था छ, त्यस्तो सिर्जना देखिएको छ अरे, त्यस्तो सिर्जना देखेको छ अरे। अब यस्तो बाक्लो सुत्दाखेरि अब कोरोना रोग त त्यसै सर्ला जस्तो भइसकेको छ। त्यही हो, अब यहाँनिर हामी इलाममा अब यहाँ भाइहरूले चियापान कार्यक्रम राखेको छ अरे, त्यहाँनिर त्यही हो। अब त्यहाँ पुगेपछि हामी थाहा हुन्छ। अनि
अब तपाईँ हाम्रो अहिलेको यो हाम्रो नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ, अहिलेको जुन हाम्रो सरकारलाई?
प्लिज म नेपाल सरकारलाई के अनुरोध गर्छु भने सिमानामा रहिएका बिजोग भएको अवस्थामा, त्यो अवस्थामा भएको मान्छेहरूलाई 14 दिन 15 दिन बसिसकेपछि त घरसम्म पुऱ्याइदिने वातावरण गरिदिनु होला। किनकि लकडाउन गरेपछि समस्याको सामान त भयो त, त्यो बिच बाटोमा अड्किएको त्यस्तो मान्छेलाई अब अहिले 22 दिन छ, 22 दिन 24 दिन पुगिसक्यो अरे, ती बाकुलो तरिकाले राखेको छ अरे। प्लिज त्यसलाई हेरविचार गरिदिनु होला है, म भन्न चाहन्छु।
ल यस्तो महामारीको बिचमा अहिले जुन हाम्रो देशमा अध्यादेश ल्याइएको छ त्यो ल्याउनु ठिक हो कि होइन?
अब यस्तो महामारीको बेलामा होइन त्यो अध्यादेश ल्याउनु त भनेको एकदम दुःखदायी त कुरो हो। के भन्नु र, त्यो अध्यादेश भनेको त पहिले नै आइसकेको थियो, जनतालाई झुक्काइसकेको थियो, पुरा बहुमतको सिट होइन, जनताले केही गर्छ होला भनेर माथि कुर्सीमा होइन बहुमत दिएर हामीले पुऱ्यायौँ होइन, हामीले दिएर त्यस्तो सिटमा पुऱ्यायौँ। अहिले आएर अब यो फुटको सङ्केत आउँदा त होइन देशमा केही विकास हुन्छ होला भनेर आशा थियो, तर हामी एकदम निराशामा हामी अहिले जनता भएको छौँ होइन। त्यो केही होइन, यो जनता हामी जस्तो केही पनि होइन रहेछ, सबै कुर्सी ठुलो रहेछ, सबैभन्दा ठुलो कुरो कुर्सी रहेछ। जनता भोकले मरोस् कि होइन, शोकले मरोस् कि के रोगले मरोस् कि केही व्यस्त होइन रहेछ, सब कुर्सी रहेछ भन्ने कुरा प्रमाणित भइसक्यो। अब यो पालिको चुनावमा हामी झुक्यौँ, आगामी चुनावमा हामी झुकिने छ कि छैन युवा साथीभाइ हो?
तपाईँहरू हिँडेर यत्रो यहाँ हाम्रो अहिले यो इलाममा आइपुग्नु भएको छ र तपाईँहरूलाई हाम्रो इलामको युवा साथीभाइहरूले केही खाजाको व्यवस्था गर्नुभएको छ र तपाईँहरूले लिइदिनु होला।
ल ल हस् त भाइहरूलाई धेरै धेरै धन्यवाद।
आउनुहोस्, लाइनमा आउनुहोस्, हजुरहरूलाई इलाममा स्वागत छ हाम्रो इलाममा।
नमस्ते नमस्ते भाइ, भाइ यता बस्नु त्यो हो त। होइन म अब यो होइन यो अन्तिममा मलाई एउटा कुरो चाहिँ साह्रै बोल्नु मन पर्यो होइन, म एउटा कुरो चाहिँ खोइ भएर
ल तपाईँहरू यत्रो हिँडेर आएर हाम्रो यो इलामको युवा साथीहरूले सहयोग गर्नुभएको छ, तपाईँहरूलाई खाजापानीको व्यवस्था गर्नुभएको छ, ल तपाईँ के भन्न चाहनुहुन्छ?
म युवा साथीहरूलाई के भन्न चाहन्छु भने आगामी दिनमा पनि होइन हो यस्तै कार्यक्रम अगाडि बढोस्। यहाँ देशमा 8-10 जना युवा उफ्रेर केही पनि हुनेवाला छैन, 20-25 जना 100 जना युवा आएर केही पनि हुनेवाला छैन। अब लाखौँ युवाहरू, हजारौँ युवाहरू ठाउँ ठाउँदेखि हामी युवाहरू ठाउँ ठाउँदेखि हामी उत्रिनुपर्छ। नभए यो देश हामी होइन, यो देश रह्यो भने हामी रहन्छ होइन। त्यही भन्नु म त चाहन्छु। यो हामी 2-3 जना युवाहरू उफ्रेर बनेर केही पनि हुन छैन। ठाउँ ठाउँ जिल्ला जिल्लादेखि युवाहरू यसरी नै होइन एकजुट भएर उठ्नुपर्छ म भन्न चाहन्छु। अनि जहिले पनि चाइनाले डुप्लिकेट माल पठायो, डुप्लिकेट माल पठायो भने त कोरोना भाइरस चाहिँ कस्तो पठायो? हामी त आइपुग्यौँ यहाँ अहिले इलाममा, अब 10-15 मिनटमा घर पुगिहालिन्छ, 10-15 मिनटमा। तर म त यति मात्रै हो होइन, सरकारमा बस्ने सिटको हारालुस गर्नेहरू, गरिबी जनतामाथि होइन खेलवाड गर्नेहरूले होइन म त के भन्न चाहन्छु भने उनीहरूको चाहिँ भविष्य राम्रो देखिनँ मैले, तर हिन्दू, क्रिस्चियन, मुस्लिम होइन जुनसुकै धर्मलाई पनि कोरोना भाइरसले नछोड्दो रहेछ भनेर त थाहा भयो। अहिले पुरो अमेरिका होइन त्यत्रो देश कत्रो घमण्ड गर्थ्यो, मैहुङ मैहुङ भन्थ्यो, अहिले कोरोनाले त्यसको औकात त देखाइदियो नि, धनी गरिब कोही होइन रहेछ, एउटै हुँदो रहेछ, कसैलाई नछोड्दो रहेछ भनेर एउटा देखाइदियो। यसले राम्रो सन्देश दिएको छ। यसले हामी सबै मिल्यौँ भने नेपाल बाँच्न सक्छ, तर यस्तै हो भने चाहिँ साह्रो दुःखदायी कुरा छ, त्यही भन्न चाहन्छु। र सबैजनाखेरि आफ्नो दूरी कायम राखेर हिँड्नु होला, आफ्नो दूरी कायम राखेर होइन साबुन पानीले हात धुनु होला सबैले, त्यही त मेरो अनुरोध म गर्न चाहन्छु। सबैभन्दा हामी नेपाली जनता केही होइन रहेछ, कुर्सी ठुलो रहेछ, हो कि होइन यो भाइ? अब आउँदो चुनावमा हामीले 29 दिन हिँडेको यो खुट्टा पेट पेट फुट्नु आएको छ। सिमानामा बाटोमा बसेको र भोकै तिर्खाइ बाटोमा कति मऱ्यो होला, कति बिमार भयो होला, जोडतोडले अबको चुनावमा हामी जवाब दिने छौँ कि छैन?